यस्तो व्यक्ति जो पत्रकारिताको रूपरेखा नै बदल्न सक्छ, यस्तो व्यक्ति जो पार्टी खोलेको 4 महिनामै संसदमा 20 सिट ल्याउँछ, एक दिन देशको शक्तिशाली गृहमन्त्री बन्छ र अर्को दिन जेलमा जान्छ। सुन्दा कुनै चलचित्रको कथा जस्तो लाग्ने यो कथा रबि लामिछानेको वास्तविक कथा हो। आउनुहोस् आज रबि लामिछानेको विगत, वर्तमान र भविष्यलाई नजिकबाट निहाल्ने कोसिस गरौँ। कहानी सुरु गर्नुभन्दा पहिले च्यानल सब्सक्राइब पनि गर्नुहोला। 2031 भदौ 20 गते काठमाडौँ नगरकोटमा जन्मिएका रबि लामिछाने पिता ध्रुवप्रसाद लामिछाने, आमा ईश्वरी लामिछानेका 5 सन्तानमध्ये कान्छा सन्तान थिए। त्रिभुवन विश्वविद्यालयमा पत्रकारिता विषय अध्ययन गरे। त्यसपछि रबि लामिछानेले पत्रकारिता सुरु गरे। विभिन्न रेडियोहरूमा कार्यक्रम चलाउने र टेलिभिजनमा पनि काम गरेका थिए। त्यसपछि उनी अमेरिका गए। त्यहाँ बसेर पनि केही समय सिधा कुरा अमेरिकाबाट भन्ने कार्यक्रम चलाएका थिए, जसले उनलाई अझै चर्चित बनायो। त्यहाँ रहेर उनले पेट्रोल पम्पमा पनि काम गरेका थिए। केही समयमै फेरि नेपाल फर्किए। नेपाल फर्किएपछि उनले सिधा कुरा जनतासँग सुरु गरे, जुन नेपालको सबैभन्दा चर्चित टेलिभिजन सोमध्ये एक भयो। रबि लामिछानेले पहिलो विवाह अमेरिकी नागरिक मनोहरा तिमिल्सिनासँग गरे। केही समयपछि सम्बन्ध विच्छेद भयो। दोस्रो विवाह निकिता पौडेलसँग गरे। उनको पहिलो श्रीमतीबाट छोरीहरू पनि छन्। रविको पहिलो पहिचान पत्रकारिता क्षेत्र बन्यो। अमेरिका बसेका बेला उनले लगातार 62 घण्टा टेलिभिजन होस्ट गरेर विश्व रेकर्ड पनि बनाएका थिए। त्यसपछि उनको नाम अझ चर्चामा आयो। नेपाल फर्किएपछि उनले न्युज 24 टिभीमा सिधा कुरा जनतासँग कार्यक्रम सुरु गरे। यो कार्यक्रम मार्फत उनी साना साना मुद्दा, ठगहरू, भ्रष्टाचारहरू, प्रहरी प्रशासनका कमजोरी आदि विषयमा खुलस्त बाहिर ल्याउँथे। यसरी उनले लाखौं जनताको मन जिते। धेरैले उनलाई जनताको आवाज भन्न थाले। तर आलोचना पनि कम थिएन। धेरैले भन्थे यो शैली पत्रकारिताभन्दा बढी नाटक जस्तो भयो। जनताले भने हेरिरहे, विश्वास गरिरहे र रबि लामिछानेले दबाब सिर्जना गरिरहे। पत्रकारितामा चर्चित भइसकेका रबि लामिछानेले राजनीतिक बाटो रोजे। 2022 जुलाई 1 मा राष्ट्रिय स्वतन्त्र पार्टी आरएसपी गठन गरे। पहिलो चुनावमै पार्टीले असाधारण सफलता हात पार्यो। रवि स्वयं चितवन 2बाट सांसद निर्वाचित भए। सरकारमा सहभागी हुँदै उनले गृहमन्त्री पद सम्हाले। जनतामा ठूलो आशा थियो, यो नयाँ नेताले पुराना नेताभन्दा फरक काम गर्नेछ। उनले काम गर्दै पनि थिए। भ्रष्टाचारका ठूला फाइलहरू उनकै छोटो कार्यकालमा बाहिर आए। अझ यसरी बुझौँ, देशमा यति ठूलो भ्रष्टाचार हुँदो रहेछ भन्ने कुरा यति बेला नै जनताले बुझ्ने मौका पाएका थिए। तर त्यो खुसी लामो समय टिकेन। त्यति नै बेला नागरिकता विवाद बाहिर आयो। अदालतमा मुद्दा चल्यो। अमेरिकाको नागरिकता लिँदा उनले नेपाली नागरिकता खारेज नगरेको आरोप लाग्यो। 20 जनवरी 2023 मा सर्वोच्च अदालतले आदेश दियो, उनले वैध रूपमा नेपाली नागरिकता नपाएसम्म सांसद र मन्त्री बन्न सक्दैनन्। यस निर्णयपछि उनले गृहमन्त्रीको पद गुमाउनु पर्यो। त्यसपछि उनी आफ्नै क्षेत्र चितवन 2बाट भएको उपचुनावमा पुनः विजयी भए। फेरि सांसद भएर संसदमा फर्किए, तर केवल सांसद र पार्टी अध्यक्ष मात्रै रहे। त्यसपछि फेरि सहकारी घोटाला काण्ड जोडियो। ग्यालेक्सी 4K टिभीको सेयर होल्डर प्रमोटरमा रवि संलग्न थिए भन्ने हल्ला बाहिर आयो। यो मिडिया सञ्चालनका लागि केही सहकारीहरूले ठूलो मात्रामा पैसा लगानी गरेको सार्वजनिक भयो। विशेष गरी चितवनको सूर्यदर्शन सहकारी, सहारा सहकारी, बुटोलको सुपर्मी सहकारी र ललितपुरको स्वर्णलक्ष्मी सहकारी, यी सहकारीहरूबाट करोडौँ रुपियाँ दुरुपयोग भएको आरोप लाग्यो। अभियोग अनुसार ती रकमहरू गोर्खा मिडिया नेटवर्क मार्फत कम्पनी सञ्चालन गरिएको थियो। थुप्रै पीडितहरूले अदालत धाए र मुद्दा दर्ता भयो। रबि लामिछानेले भने आफूमाथि लागेको आरोप अस्वीकार गर्दै म निर्दोष छु, यो सब राजनीतिक खेल हो भन्दै आएका छन्। तर एकपछि अर्को अदालतमा बयान दिनुपर्ने अवस्था आयो। केही मुद्दामा धरौटीमा छोडिए, तर 2025 को अप्रिलमा उच्च अदालतले उनलाई न्यायिक हिरासतमा पठायो। उनी अहिले पनि हिरासतमा छन्। मुद्दा अझै चलिरहेको छ। समर्थकहरू भन्छन् रवि हाम्रै नेता हुन्, उनले मिडियाबाटै देखाएका मुद्दा वास्तविक थिए, उनलाई गिराउन खोजिएको हो। तर आलोचकहरू भन्छन् जनताको पैसा मिडियामा चलाउने, गलत नागरिकता राख्ने यस्तो नेताले राजनीति गर्ने अधिकार छैन। जेनजी आन्दोलनपछि त रासोपाबाट सुमना श्रेष्ठले राजीनामा समेत दिइसकेको अवस्था छ। अन्य नेताहरू पनि विभाजित हुन खोज्दैछन्। एक किसिमले आरएसपी सभापति जेलमा भएकाले पार्टी अन्यलको अवस्थामा छ। अब प्रश्न उठ्छ, रबि लामिछाने र आरएसपीको भविष्य के हुन्छ? यदि अदालतले दोषी ठहर गर्यो भने उनको राजनीतिक करियर गम्भीर सङ्कटमा पर्छ। तर यदि निर्दोष साबित भए भने उनी फेरि जनताको हिरो भएर फर्कन सक्छन्। आरएसपी जस्तो नयाँ दलमा उनको भूमिका मुख्य भएकाले उनको भविष्यलाई नै पार्टीको भविष्य निर्धारण गर्नेछ। रबि लामिछानेको यो कथा अझै अधुरो छ। अदालतको निर्णय, जनताको समर्थन र राजनीतिक परिस्थिति यी सबै मिलेर उनको भोलि तय हुनेछ। आज उनी हिरासतमा छन्, तर भोलि कहाँ हुनेछन्? नेपालको राजनीति र न्यायालयले त्यसको जवाफ ढिलो छिटो दिनेछ। अब तपाईँ भन्नुहोस् कि रबि लामिछाने साँच्चीकै दोषी हुन् वा उनी निर्दोष छन्? राश्वपाको अबको भविष्य कस्तो होला? के हामी रवि बिनाको राश्वपा कल्पना गर्न सक्छौँ? कमेन्ट गर्नुहोला। साथै सामग्री मन परे च्यानल सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।